भ्याक्युम क्लिनरको यो छ नि, अघि मैला खन्याएर सबै यसमा कम्ती मैला छैन रहेछ साथीहरू। म यो धुँदै पखाल्दैछु हो। धेरै साल खपेको भ्याक्युम क्लिनर साथीहरू मेरो, अघि सफा गरेँ यो चाहिँ मजाले भित्रहरू पनि सफा गरेँ हो। अलिअलि मैला चाहिँ जमेकै रहेछ नि त यहाँभित्रहरू। यसको चाहिँ अब के गएको छ गएको छ, माया लाग्यो। चलेको भए त म त नकिन्ने पनि थिएँ अर्को, प्लस के पहिला रिपेयरिङ गरेको हो नि त यो कि, त्यस कारणले अब बनिन्ला जस्तो त लागेको छैन हो। अस्ति मैले सोधेँ, यस्तो राम्रो छ नि यो, तर गान्तोक अहिले चाहिँ लन्च गरिसकेँ साथीहरू। अनि यहाँ भेनाले चाहिँ सफाइ गर्नुहुँदैछ, पानीको सफाइ गर्नुहुँदैछ यहाँ हो। मैला चाहिँ कतिको जाँदैछ कुनि, जाँदैछ भेना?
उचाल्नु लाउनु छ तल आसिनलाई कराएर।
भाइ मैला कति आउँदैछ देखाउ त, पाइप अलिकति देखाउ त, लेदो देखाउँदै देखाउ त मलाई। आमामा झन् बेसी गयो ऊ। हेर्नुहोस् है, कालो न कालो पानी, यो वर्षाभरिको लेदो चाहिँ जम्मा भएको थियो रहेछ ट्याङ्कीमा। यहाँ दिवालीमा सफाइ अभियान चल्दैछ। माइजू ठुलो काम गर्दैछ यहाँ, रोटी पोल्दैछ साथीहरू हेर्नुहोस् है। तर हातै राम्रो बसेको छैन, कति वर्ष बादमा पोलेकोले गर्दा होला कि। ल नाना bye bye, thank you so much for सेलरोटी एन्ड मिठो भात, कर्ची मर्ची खायो।
ल ल ल, रोटी पनि पोल्नु सकाइहाल्नु।
आगो फेरि फेरि भेटेर खाउँला,
अब एक दिनमा फेरि भेटिहाल्छ नि।
फेरि खाउँला दिवालीको नाममा, छुट्टीमा आएर खाउँला।
ऊ माथि दिवालीको ककक छ त।
ककक छ है, अँ ल ल ल। हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई आजको नयाँ दिन नयाँ ब्लगमा स्वागत गर्दछु। अनि आजको पाक्योङको दोस्रो दिन, अनि हिजो फर्स्ट डेको तपाईँहरूले हेरिसक्नु भएको छ भ्लग, मैले के के गरेँ भनेर। अनि आज दोस्रो दिनको काम पनि मैले बिहानदेखि सुरु गरेको छु, कम्मर बन्धनी गरिकन पनि काम सुरु गरेको छु हो। अनि भिडियो खिच्नै बिर्सेछु अघि बिहानदेखिको चाहिँ, कस्तो भुलक्कर। किचनहरू सबै पोछा गरिसकेँ मैले हो, पोछा गरेर सनाकसिक पारेँ हो। अब टाइल्स नभएकोले गर्दा चाहिँ मैला देख्दो रहेछ। अनि अहिले चाहिँ यहाँ ब्ल्याक कफी पिउँदै बसिरहेको छु साथीहरू म यहाँ। 9:30 10 11 बजीसम्म चाहिँ बिहान ब्ल्याक कफी पिउनु अरे नि त, त्यस कारण चाहिँ आजकल म ब्ल्याक कफी पिउँछु, तर कम्ती क्या, बेसी चाहिँ पिउँदिनँ, प्रेसर हाईमा फेरि माथि पुग्छ फेरि हो, त्यस कारणले चाहिँ। अनि साथीहरू म खास किन ब्लग स्टार्ट गर्नु चाहिँ अहिले याद आयो भन्दाखेरि चाहिँ, म चाहिँ यहाँ मेरो घरको पुरानो भ्याक्युम क्लिनर तपाईँहरूलाई अस्ति भने नि एक्सचेन्ज गर्नेवाला छु। अब एक्सचेन्जमा पनि मैला बनाएर दिनुभएको छैन। अन्त यो पोका धुँदैछु, भ्याक्युम क्लिनरको यो छ नि, अघि मैला खन्याएर सबै यसमा कम्ती मैला छैन रहेछ साथीहरू। म यो धुँदै पखाल्दैछु हो। अनि अब कम्पनीलाई सफै बनाएर दिनु पऱ्यो नि त है साथीहरू, अन्त त्यस कारणले चाहिँ यहाँ धुँदैछु हो। अन्त यो ब्रस चाहिँ एकदम बेसी मैला गारेछ कि, यो ब्रसको चाहिँ यो मैला गारेको चाहिँ अब भिजाइरहेको छु, अहिले ब्रस लगाएर सफा गर्नेछु। अनि यसको चाहिँ यो भाँचेको थियो, यहाँ भाँचेर बाँधेको छु हो। नराम्रो चाहिँ छैन, राम्रै छ। अन्त यो धेरै साल खपेको भ्याक्युम क्लिनर साथीहरू मेरो, अघि सफा गरेँ यो चाहिँ मजाले भित्रहरू पनि सफा गरेँ हो। अलिअलि मैला चाहिँ जमेकै रहेछ नि त यहाँभित्रहरू। यसको चाहिँ अब के गएको छ गएको छ, माया लाग्यो। चलेको भए त म त नकिन्ने पनि थिएँ अर्को, प्लस अब के भन्छ यसलाई नै रिपेयरिङ गर्नु सकेर यसलाई चलाउनु पाए त हुन्थ्यो जस्तो पो लागिरहेको छ। किन एकखेप पहिला रिपेयरिङ गरेको हो नि त यो कि, त्यस कारणले अब बनिन्ला जस्तो त लागेको छैन हो। अस्ति मैले सोधेँ, यस्तो राम्रो छ नि यो, तर गान्तोकको ठुलो भ्याक्युम क्लिनर चलाएर चाहिँ यो चलाउँदाखेरि चाहिँ नि नचलेको जस्तो लाग्छ, किनभने यसको चाहिँ उयो कम्ती छ नि त, त्यो के भन्दो रहेछ त्यसलाई चाहिँ छ्या बिर्सिहाल्दा अस्ति पनि भन्दै थियो। अन्त यो चाहिँ अब म एक्सचेन्ज गर्ने साथीहरू, गान्तोकमा अब जुन अस्ति मैले त्यो कटलेस मगाएको छु, अन्त त्यो कटलेस चाहिँ अब अलिक हल्का, प्लस जहाँ लाँदा पनि लानु सकिने, प्लस उयो ब्ल्याङ्केटहरू मजाले सफा हुने रहेछ नि त। हुन्छ यसले पनि सफा हुन्थ्यो, किनभने यसको अर्को ब्रस एट्याच गर्नु पर्थ्यो। घाम चाहिँ टन टन लागिरहेको छ। गान्तोक हेर्नुहोस् आजको हाम्रो एरिया मजाले देख्दैछ, त्यो पर चारवटा टावर भएको बिल्डिङ भएको ठाउँ, त्यो चारवटा टावर भएको छेउमा त हो म सपिङ गर्ने जाने कोअपरेटिभ मार्ट। हाम्रो पहिलाको टिभी टावर हेर्नुहोस् न, माया लाग्दो मुइनो ठुटे भइरहेछ। केटाकेटी दिन देखेको नि त यो टिभी टावर, त्यस कारणले साह्रो याद आउँछ। साथीहरू हिजो त्यो डाँडामा जाने चाहिँ रह्यो नि हो। यो डाँडामा होमस्टे हो कि के खोलेको छ यो डाँडामा, अलिक यतापट्टि हो, मजाको जग्गा छ। यहाँ पुग्ने भनेको पहाडी फुपूको घर पुगेर फर्केर आएँ। अब कुन दिन हुन्छ फेरि जानेछु, तपाईँहरूलाई पनि लिएर जानेछु। पुरा गरम भयो साथीहरू। ए यहाँ पटेका सुकाएको थियो, पटेका त केटाकेटीले लिएर।
लिएर जान्छ मेरो देवरको नानीहरूले लान्छ कि। हिजो पनि भरे आज लास्ट पड्काएको भन्दै लाँदै थियो पटेका, सुकाइरहेको छु। अस्ति गान्तोकबाट ल्याएको पटेका चाहिँ यही हो है साथीहरू। अन्त यहाँ जस्ट सुकाइरहेको छु, मजाले सुकेर भरे केटाकेटीले पड्काउँछ, दिनुपर्छ केटाकेटीलाई। ए यहाँ चाहिँ रकेट पटेका रहेछ नि त, नानीहरू खुसी हुन्छ सुकाएर। अनि भ्याक्युम क्लिनरको अरूहरू चाहिँ यहाँ लिएर सुकाइरहेको छु अघि मैले। यो आमामामामा, यसको चाहिँ फुल चाहिँ झऱ्यो भने चाहिँ कति पलाउँछ होला बिउ। हेर्नुहोस् न मेरो सकुलेन्टहरू कस्तो दामी भइरहेछ। सारौँ भनेर सोच्दैछु अब। यो हेर्नुहोस् न, छिट्टो बढेको जस्तो लाग्यो योपालि मलाई यो सकुलेन्ट चाहिँ काटेर रोपेर। ओह गरमले हपहप भयो। मेरो हिजोको नाकीमा पनि निकै ओइलिसकेको छ साथीहरू। पापाको रुमको हिजो सफा गरेर पापाको रुम पनि सफा गरेको थिएँ हिजो, मैले भिडियो चाहिँ खिचिनँ। यो सुकाइरहेको छ धोएर, तर धुलो पुरा उठ्दैछ। उफ, अब सकिहाल्छु साथीहरू यो काम गरेर चाहिँ। आया यो झोला त फाटी पनि सकेछ पो, फाटी पनि सकेछ। यहाँ सुकाइदिएर सुक्दै गर्छ। यसलाई चाहिँ म तलबाट ब्रस ल्याएर सफा गरिदिन्छु। यसको चाहिँ ब्रस लिनु जान्छु तल। अब अहिले चाहिँ लन्च गरिसकेँ साथीहरू। अनि यहाँ भेनाले चाहिँ सफाइ गर्नुहुँदैछ, पानीको सफाइ गर्नुहुँदैछ यहाँ हो। मैला चाहिँ कतिको जाँदैछ कुनि, जाँदैछ भेना?
उचाल्नु लाउनु छ तल आसिनलाई कराएर पाइप देखा भन्नुहोस् त कतिको
उचाल्नु
भाइ मैला कति आउँदैछ देखाउ त, पाइप
उसले भेट्दैन अरे नि त।
माथिबाट पानी
कालो कतिको आउँदैछ अलिकति देखाउ त, लेदो देखाउँदै देखाउ त मलाई यहाँ मेरो भिडियोमा।
देखाउनु भन्नु, हामीले पनि देख्छ नि त।
अँ भेट्छौ?
उचालेर देखाउनु, धारै देखाउनु नि।
अँ उचालेर देखाउ त धारा।
धारा देखाउ त भाइ, अलिक यता देखाउ त मेरो भिडियोमा देख्ने। अँ ओ त रहेछ कालो लेदो। आम्बो कस्तो डरलाग्दो मैला जाँदा पुरा मैला गयो है।
मैले जाँदैछ बहिनी, देखाएकै फाइदा नि हामीलाई पनि।
अँ कालो लेदो जाँदैछ ऊ, पुरा कालो गयो है भाइ। अँ पुरा जाँदैछ भेना ऊ। आमामा झन् बेसी गयो ऊ। आमामामा ऊ। ए मैले पनि युट्युबमै देखेको थियो हो। आज यहाँ भेनाले चाहिँ आजमाउनु पनि भयो ऊ, सफा गर्दैछ ट्याङ्की। त्यहाँ अँध्यारोमा देख्नुहुँदैछ भेना?
देखेको छुइनँ नि,
ए है, तल त पुरै कालो लेदो जाँदैछ त। आम्मामामामा
तर यहाँ थाहा चाहिँ पाउनु रहेछ।
थाहा पाउँदो रहेछ। कस्तो डरलाग्दो किरा हौ यो चाहिँ, झुसले नै हो नि, यो झुसले बनिँदै गरेको हो नि। हिजो झन् कस्तो डरलाग्दो खालको उयो थियो, के पो पुतली
मैलो चाहिँ यसमा आएर बस्छ कि अन्त
भाइ, कस्तो डरलाग्दो।
अघिको पानी भर्खरको सफा सफा भर्खर
सफा भर्खर तान्दैछ।
होइन, अघि चाहिँ उचालेको थियो नि त के।
ए अहिले पो आयो रे, कालो लिएर आउँदैछ भन्दै। अब यो पनि मेरो सुक्यो। ए अन्त फोन गर्दा पनि फोनै उठाउँदैन। विमल र मैले खाना खाएँ कि, तपाईँ अहिले खानुहोस् ल। सागको झोल पकाएको छु, त्यहाँदेखि दही छ त्यो बटुकोमा, हरियो बटुकोमा। अन्त भात पो कम्ती हुन्छ कि, किनभने हामी नि मलाई नि हिजो त्यो अलिकति मात्रै वाची पाखाएर सुतेको थिएँ नि, यस्तो बेसी भोक लाग्यो कि। अन्त विमल र म खाएँ कि। तपाईँले डोको बन्नु हुँदो रहेछ नि त, त्यही कारण खाना खाने छैन। कहाँ जानुभएछ भन्दैछु म तल लेदो हेर्नु गएको। त्यही त विमलले कम्ती कल गरेन।
झर्दैछ त्यो अलग्गै पानी।
झर्दैछ त, झर्दैछ। ए हो, ए यहाँ हेर्नु, आमामा ऊ पानी त हेर्नुहोस् त साथीहरू। अब लेदो कति लाउँछ? आम्मा आयो लेदो, लेदो आयो, लेदो आयो।
लेदो लेदो।
ए फेरि सफा पानी आयो। लेदो आयो, फेरि लेदो आयो। आमामामामामामामा अम्बो कस्तो साह्रो कालो आयो। आज हाम्रो चाहिँ ट्याङ्की सफा गर्ने काम हुँदैछ। आमाको मैला निस्क्यो फेरि। कालो न कालो पानी, यो वर्षाभरिको लेदो चाहिँ जम्मा भएको थियो रहेछ ट्याङ्कीमा। यहाँ दिवालीमा सफाइ अभियान चल्दैछ। हेर्नु काला काला पानी, ए लेदो पानी हेर्नुहोस् त।
मच्छर बस्ने पानी जस्तो लाग्छ।
हो नि, मच्छर कति बिर्को बन्थ्यो होला मात्रै मच्छर बसेन होला, नभए त मच्छरको बच्चाहरू त पुरै उब्जिन्थ्यो नि यो त। हेर्नुहोस् त कालो कालो पानी। तपाईँहरूको पनि दिवालीको छुट्टीमा सफा गर्नुभएको छैन भने सफा गर्नुहोस् है। आजकल त युट्युबले सिकाइहाल्छ। स्प्राइटको बोतल, कोकाकोलाको बोतललाई चाहिँ यस्तो काम गर्ने बनाउनुहोस्। माथि भेनाले त्यसरी गर्नुहुँदैछ। दुई हेर्नुहोस् त कालो पानी, काला काला। हेर लेदो पानी हेर्नुहोस् है। के गर्नु, पानी घिनाउनु भएको छैन है। चाहिन्छ चाहिन्छ। पहिला पहिला हामी पानी घिनाउँदाखेरि के भन्थ्यो भन्दाखेरि चाहिँ बाजे बोजूले आर्मीहरूलाई सम्झिनु, आर्मीहरूले गुमा तर्दै गरेको पानी पनि खान्छ भनेर भन्थ्यो। त्यस्तो पानी त नखाऊ होला, बिमार हुन्छ। मजबुरीमा चाहिँ भगवान्ले पनि दया गर्नुहुन्छ होला हो, कृपा गर्नुहुन्छ होला हो पिउँदा। अब जानी जानी त यो मैला पानी पिउनु भएको छ नि साथीहरू, जानी जानी के पो त्यो आगोमा खुट्टाको, ए आगोको भुप्रोमा खुट्टा हालेको जस्तै हुन्छ नि हौ साथीहरू। जानी जानी यो पियो भने त यसलाई पनि अब तारेर चाहिँ पिउनु सकिन्छ। सायद अब त्यसरी आर्मीहरूले त्यस्तो मैला पानीहरू बगेको चाहिँ सायद तारेर जम्मा गरेर चाहिँ खान्थ्यो होला, त्यो गुमा तर्दै गरेको त खाँदैन ल। बाजे बोजूले पनि देखेको चाहिँ थिएन ल, कुरा सुनेको देखेर चाहिँ अब हामीलाई भन्थ्यो नघिना पानी भन्थ्यो नि। ल साथीहरू, अब अहिले भरे सफा गरिसकेर भेट्नेछु। Thank you Vishakha, मेरो भान्जीलाई मेरो भिडियोग्राफी गरिदिनु भएकोमा।
आजकल त
सकेत सकेत त छैन त यहाँ त।
छैन नि हो।
ल साथीहरू, अब चाहिँ म पनि गएको पर नानाको घरमा चाहिँ उयो गर्नु जानुपर्ने छ हौ, सेलरोटी पोल्नु जानुपर्ने छ साथीहरू, त्यस कारणले गएको।
छैन त। हरियो मलै न।
Going going going. सके त देखिनँ त। ओह तपाईँ कस्तो चिसो भुइँमा बस्नु भएको हो?
चप्पल माथि छ नि।
चिसो लाग्छ है। अन्त माथि टेरेसमा बसेर बुझ्नुहोस् न, किन यहीँ बस्नु भएको?
त लामो लामो छ कि
ए यो ठुलो खालको बुझ्नु भएको? अन्त आँखा ठुलो रहेछ नि त यो चाहिँ।
यो चाहिँ
ए साथीहरू, ठुलो टोकोको चाहिँ ठुलो ठुलो आँखा हुन्छ हो।
घाँस बोक्नु
यो घाँस बोक्ने, यो सानो सानोको चाहिँ यस्तो सानो सानो आँखा हुन्छ हो। घाँस बोक्ने यो ठुल्ठुलो आँखा भएको। ए अँ लामो चोया हुन्छ नि त है, चिसो लाग्छ है।
लामो त
चिया बनाएर ल्याइदिउँ त्यसो भए। साथीहरू, जङ्गली प्लान्ट भयो भने कति सुन्दर देखेको हेर्नुहोस् न। यो पनि पछि पछि त बजारतिर बेच्नु थाल्छ होला हौ। यति दामी देखेको हेर्नुहोस् न, एकदम पिरो साई हेर्नुहोस् न, जङ्गलमा कति सुन्दर देखेको, कति दामी। अहिले चाहिँ म दिदीको घरमा यिनीकै साथीहरू। म चाहिँ यहाँबाट जङ्गली मल पनि अलिक कोट्याउनु पऱ्यो। यही पत्कर पुरा छ है, पत्करै पत्करै यहाँतिर पुरा पत्कर छ हो। यो हेर्नुहोस् न सप्रेको यहाँ, आमा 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 आमा। यो पनि दबाई हो, यो पनि दबाई हो साथीहरू।
म चाहिँ गएको बी चाहिँ अलिकति पानी सफा गर्नु सघाइहाल्छ अरे कि, त्यहाँदेखि चाहिँ आउनुहुन्छ अरे कि, त्यही कारण हिँडेको। साथीहरू म नानाको घर आइपुगेँ। अब नाना हल्ला गर्दैछ पुरा जरजरले कराउँदै, गरम भएर हपहप भएर आइपुगेँ। देऊ छिटो दान, देऊ छिटो दान।
छिटो दान केही गरेको थिएन बुहारी हामीदेखि।
ल है, म यत्रो ढिलो गरेर आएँ, अब देऊ छिटो दान है। आइया फुल फुलेर रमाइलो भएछ हेर्नुहोस् न नानाहरूको गाउँ। ला यिनीहरू आयो, मेरो बिस्किट ल्याएन, बुद्धि त पुगेन। ल के दिनु रोज र अब ज्याकलाई चाहिँ म, ल हो के दिनु म? मेरो सोसुनीर त कहाँ थियो र? अन्त कोरै कोरो लगाएछ, कहाँ लगायो रोजले चाहिँ? आमामा पुरा काम गरेर छ अरे हो रोज। अहिले म तल दिन्छु बिस्किट। ल बिस्किट त थियो नि, बुद्धि त आएन। थेट। ए रोज र ज्याकलाई त छि छि आइन नि मैले अहिले एकछिन म तल आउनु ल, म दिन्छु। माइजू आयो, माइजूले केही लिएर आएन त हो। अन्त माइजूले के पनि लिएर आएन, के दिनु अब रोज र ज्याकलाई? आच्ची अन्त घाँस काट्नु कहाँ गयो क्या हाम्रो रोज त? आमामामामामा घाँस काट्नु गयो रोज? ज्याक चाहिँ अल्छी अल्छी रहेछ, गएन रहेछ घाँस काट्नु। रोज त घाँस काट्नु गएछ त। ए हो रहेछ, उसको पनि यताको रहेछ कुरो। ए रहेछ रहेछ कुरो यता रहेछ। आच्ची ल माइजू देखेर पुच्छर होला यो, के दिनु? मखमली अस्ति लड्यो भनेको यही हो, सदाबहार सदाबहार। ए मखमली लड्यो भनेदेखि नि त है, त त्यति बेसी लडेन रहेछ नाना है। ए
अगाडि घोप्टो नेप्टो चेप्टो अगाडि पछाडि पछाडिको अगाडि
त्यस्तो भएको थियो। यो चाहिँ हिँड्नु नसकेर मलाई आश पनि गरेन, सुतिरहेछ।
रुनी आश्रम वृद्ध आश्रममा आएर बसेको
वृद्ध आश्रममा आएर बसेको रोनी जरा तिनवटा मात्रै खुट्टा, दुईवटा हात एउटा खुट्टा मात्रै छ, एउटा खुट्टा छैन बिचरा मोइनो। के गर्नु? मर्स्याम त मजाले फल्नु थालेछ नि नाना, अस्ति पुरा फल्नु आँटेको थियो। साथीहरू हेर्नुहोस् न, मर्स्याम फल्नु थालेछ नानाको, मजाले फुल फुलिरहेको थियो अस्ति दसैँमा आउँदा। हेर 15-20 दिनको ग्यापमा त मर्स्याम त मजाले फलिगएछ।
फुल्दै मात्रै थियो।
अझै थाक्रा पनि छैन बिचराको लागि, र पनि
अन्त खै थाक्रा लगाएको थियो एउटा त
स्याहारे पनि हुँदैन भनेर आमाले भन्थ्यो नि क्या, हुरेनमा फ्याँकिदिनुपर्छ पलाउँछ भन्थ्यो नि आमाले। के मिठो रोज फुलेछ यहाँनिर पिङ्क कलरको।
नेपालीमा
ल म अघि आउने पो थियो त नाना, अघि आउने थियो, अहिले अचानकमा एउटा काम निस्केर छ, त्यही काममा उयो भइबसेर आएको। बिचरा मलाई welcome गर्यो, बिचरा मलाई welcome गर्यो, बिस्किट पनि पाएन, उता नपरी परी सुतेछ हौ, एउटा त्यहाँ सुतेछ मस्त हाम्रो बहिनी।
लिभरहरू पकायो भनेर म्याङ गनगन गरेको कि अब खानुपर्छ नि लिभरहरू है।
अँ राम्रो नि।
सबै ल्याएको छ नि, मुटु कलेजो योपालि फक्समा हालेर पठाएछ होइन अलिकति।
साथीहरू अब चाहिँ म मजाले रोटी पोल्छु। यहाँ आगो बलिरहेछ, ताई पनि बसाइसकेको छ, नानाले पिठो लिएर आउनुहुँदैछ।
यस्तो यस्तो गर्नु।
माइजू ठुलो काम गर्दैछ यहाँ, रोटी पोल्दैछ साथीहरू हेर्नुहोस् है। तर हातै राम्रो बसेको छैन, कति वर्ष बादमा पोलेकोले गर्दा होला कि
आगो पनि भएन।
आगो पनि बिग्रिँदै गयो।
हजुर
साथीहरू हेर्नुहोस् है, दिवालीको लागि हाम्रो अमनले हेर्नुहोस्, ह्याप्पी the happy the भन्थ्यो पहिला, अहिले अमन ए मियाङ पो त है, ह्याप्पी the happy the भनेको है। मियाङ सानोमा कम्ती क्युट थिएन, आजकल त के भयो भयो क्युटनेस हरायो मियाङको।
अर्कै भएछ है, के भयो भयो म्याङ त है,
मियाङको क्युटनेस हराएर केस पालेर यति लामो लामो
घिनलाग्दै भएको।
पानी। यो दाउरा त पछाडि चिसो चिसो पनि रहेछ है, पुरै पछाडिबाट चिसो पनि निस्केछ हौ, भित्रबाट चाहिँ कता कता निस्केछ। उसको अलिअलि अलिअलि मोइस्चर थियो होला कि उसको, निक्लेछ पछाडिबाट अलिअलि, बेसी होइन तर।
दाउरा पनि त त्यो आगो दाउरा कम्ती भयो भने त उयो बल्दैन, ए के अरे राम्रो रोटी हुँदैन है।
अघि फर्स्टको जस्तो मजाले झुरुरु निस्केन अहिले है, आगो अलिक भएन जस्तो लाग्यो मैले।
कम्ती भयो आगो।
आगो अलिक कम्ती भयो भने त रोटी राम्रै हुँदैन नि, चेप्टे चेप्टे भइरहेको छ।
आगो थोडा सा बढाएँगे है, एकछिन उयो तातोस्। अँ चेप्टे अघि फर्स्टको फुर्र आएको थियो नि, जुरुरु आएको थियो नि।
तर त्यति बेलाको सेप राम्रो भएन। टेस्ट मतलब कलर चाहिँ दामी आएको छ, टेस्ट त थाहा छैन, कलर चाहिँ दामी गोल्डन एकदमै आएको छ। ल त साथीहरू यति नै देखाउन चाहन्छु, मेरो मेमोरी फुल भइहाल्छ होला। साथीहरू हात पनि कालो बनाएर बसिरहेको छु म चाहिँ। यहाँ सुकछिरिङ भाइलाई पनि देखाइदिउँ त।
नहाल भन्छ मेरो।
ह्यान्डसम हाम्रो सुकछिरिङ भाइ छ यहाँ हो, मेरो फलोवर सब्सक्राइबर हो, पर हेर्नु लुकेको। हाम्रो इन्जिनियर साहब पो त हो, इन्जिनियर साहब
तल के भन्छ विक्रम दाजुको छोरा रुमदिन।
है, इन्जिनियर साहब पो त होइन, इन्जिनियर साहब हो।
हो त इन्जिनियर त हो, तर घोडामा चढिरहेको
इन्जिनियर साहब हाम्रो भिडियोमा कहाँ आउँछ हौ, होइन नाना? साथीहरू रोटी पोल्नु आएको अरे, यहाँ भात खानु आँटेको छ।
मैले पर्ची मर्ची खानु
यति बस्तीको राइस, स्टिके राइस, अनि यहाँ भुटेको सुँगुरको मासु, अनि यहाँ चाहिँ गोर्खे चटनी छ।
दाल खाँदैन दाल।
दाल चाहिँ नखानु पर्यो, अब चाहिँ खाने।
लु हिजो आमा छोरा चाहिँ आमा छोरी चाहिँ नि
ब्याट्री पनि सक्न अरे मेरो मोबाइलमा। ल नाना bye bye, thank you so much for सेलरोटी एन्ड मिठो भात।
ल ल ल ल ल रोटी पनि पोल्नु सकाइहाल्यो
कर्ची मर्ची खायो, आगो फेरि फेरि भेटेर खाउँला,
अब एक दिनमा फेरि भेटिहाल्छ नि।
फेरि खाउँला दिवालीको नाममा छुट्टीमा आएर खाउँला।
ओ ऊ माथि दिवालीको कपाल छ त,
ककक छ है, अँ ल ल ल, स्यालले चाहिँ नखाओस् बास भएको है, ककक छ।
तर भोलि बनाउनु छ भने आज बेलुका फोन गरेर भन्नु कुखुरा चाहियो भनेर, बिहान फेरि कहिले पनि पक्रिन सक्दैन।
ल ल हुन्छ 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 नाना, भोलि चाहिएको छ आज जस्तो भनिहाल्छु म। ल
रोटी पोलाएँ।
ल त साथीहरू, घरतिर लागेको मेरो फोन चाहिँ स्विच अफ हुन आँटेको छ, अब गएर चार्ज गर्ने छु। र घरको काम त त्यही हो, र मेरो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching, bye bye.